सडक जाँचमा हस्तक्षेप, मन्त्री पाण्डेको भिडियो सार्वजनिक। गाजाको सम्पूर्ण सैन्य नियन्त्रणमा लिने इजरायली प्रधानमन्त्री नेतन्याहुको घोषणा। नेपाल आयल निगमको नयाँ अत्याधुनिक कर्पोरेट भवन बबरमहलमा सञ्चालनमा। ट्रम्पको भन्सार दबावबीच मोदीको अडान, किसानको हितमा सम्झौता नहुने। नाटेश्वरी फर्कदै भिरबाट लडेका तीर्थयात्री खोल्सामा मृतक फेला। गल्छीको जरेखेतमा पहिरो सवारी गजुरी र आदमघाटमा रोकिए। भलिबल लिग र टिकटकको सहकार्य, महिला खेलाडीको कथा डिजिटल दुनियाँमा। भूगोल समाचारमा यहाँहरूलाई स्वागत छ। म सामना पोखरेल। ड्युटीमा रहेका प्रहरीलाई सडकमै पुगेर थर्काउने गरेको आरोप खेप्दै आएका लुम्बिनी प्रदेशका युवा तथा खेलकुद मन्त्री सन्तोष पाण्डेले सडकमा जाँच नगर्न भन्दै प्रहरीलाई थर्काउने क्रम रोकेका छैनन्। पाण्डे लोकतान्त्रिक समाजवादी पार्टी लोसपाबाट रूपन्देही क्षेत्र नम्बर 3 को कबाट निर्वाचित हुन्। उनी मन्त्री हुनु अघिदेखि नै जाँचका नाममा प्रहरीले भारतीय पर्यटकहरू दुःख दिएको भन्दै सडकमै आएर आफूहरूलाई थर्काउने गरेको प्रहरीहरूको गुनासो थियो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतन नारायण अर्यालले पाण्डेलाई गत साउन 11 गते प्रदेशको युवा तथा खेलकुद मन्त्री नियुक्त गरेका थिए। लुम्बिनी प्रदेशमा हालसम्म 4 पटक मन्त्री बनिसकेका पाण्डेले विशेष गरी भैरवा क्षेत्रमा आउने भारतीय गाडी जाँच गरेको भन्दै सडकमा खटिने प्रहरीलाई थर्काउने र काम गर्न निरुत्साहित गर्ने गरेको सानो दर्जाका प्रहरीहरूको गुनासो छ। गत मंगलबार ट्राफिक प्रहरी सहित जिल्ला प्रहरी कार्यालय रूपन्देहीको कमान्डमा भइरहेको जाँचको क्रममा भारतीय नम्बर प्लेट मोटरसाइकल रोकेको भन्दै मन्त्री पाण्डेले प्रहरीलाई थर्काउनुको भिडियो समेत सार्वजनिक भएको थियो। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले सम्पूर्ण गाजाको नियन्त्रण इजरायलले लिने बताएका छन्। बिहिबार फक्स न्युजसँगको अन्तर्वार्तामा नेतन्याहुले गाजाको सम्पूर्ण भूभाग नियन्त्रणमा लिइने र त्यसको योजना बनिरहेको बताएका हुन्। हामी गाजालाई सम्पूर्ण रूपमा नियन्त्रणमा लिन चाहन्छौँ, उनले भने। नेतन्याहुले गाजामा शासन नगर्ने तर सैन्य नियन्त्रण कायम राख्ने उद्देश्य रहेको प्रश्न पारेका छन्। गाजामा शासन नै गर्न भने हामी चाहँदैनौँ, केवल सुरक्षा घेराबन्दी इजरायली नियन्त्रणमा होस् भन्ने हो। त्यहाँको शासन अरब शक्तिहरूले सम्हाल्नुहोस्, उनले भने। तर कुन देशले शासन गर्ने भन्ने बारे चाहिँ खुलाएनन्। तर त्यस्तो अरब शक्तिलाई हस्तान्तरण गर्न चाहन्छौँ जसले हामीलाई धम्की नदिई गाजाको जनतालाई राम्रो जीवन दिन सकोस्, उनले भने। इजरायलको सुरक्षा मन्त्री परिषदले सम्पूर्ण गाजाको सैन्य नियन्त्रण लिने योजना अब यस अघिदेखि नै बनिरहेको भनेर अन्तर्राष्ट्रिय समाचार संस्था रोयटर्सले जनाएको छ। बबरमहल स्थित सिंहदरबार दक्षिण गेटसँग नेपाल आयल निगमको अत्याधुनिक र सुविधा सम्पन्न कर्पोरेट भवन निर्माण भएको छ। 2072 वैशाखमा आएको भूकम्पले कार्यालय भवन चर्किएपछि निगमले पुरानो भवन भत्काएर सोही स्थानमा नयाँ भवन बनाएको हो। निगमका उपनिर्देशक तथा कर्पोरेट भवन निर्माण परियोजना प्रमुख रामकृष्ण बन्जराका अनुसार 2078 मङ्सिर 19 गतेबाट यसको निर्माण सुरु भएको थियो। 30 महिनाको समय रहेकोमा केही समय थप गरेर सम्पूर्ण काम सकिएको उनले बताए। उनका अनुसार नयाँ भवनमा विभिन्न विभागहरू सारिसकेका छन्। केसी समानान्तर रेलिगियर जेभीले भवन बनाएको हो। लिड पार्टनर भने समानान्तर निर्माण सेवा रहेको छ। भवन निर्माणको लागत भ्याट र पियास बाहेक 81 करोड रहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 50% भन्सार शुल्क लगाए पनि आफ्नो किसानहरूको हितमा कुनै सम्झौता नगर्ने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अडान लिएका छन्। भारतले अझै रुसी कच्चा तेल किनिरहेको अगस्तको अन्त्यदेखि लागू हुने गरी भारतबाट आयात हुने सबै सामानमा 25% भन्सार थप भन्सार शुल्क लगाउने ट्रम्पले बुधबार घोषणा गरेका थिए। त्यसको एक साता अघि उनले 25% भन्सार शुल्क लगाउने घोषणा गरेका थिए। रुसी तेल किनेकोमा ट्रम्पले 25% भन्सार घोषणा गरेको भोलिपल्ट दिल्लीमा एक कार्यक्रममा बोल्दै मोदीले किसान, पशुपालन र माझीहरूको हितमा कहिले सम्झौता नगर्ने बताएका छन्। ट्रम्पले लगाएको भन्सारबारे उच्चारण नगरे पनि उनले त्यसको सामना गर्ने दृढता व्यक्त गरेका छन्। मलाई थाहा छ मैले व्यक्तिगत रूपमा यसको ठूलो मूल्य चुकाउनु पर्नेछ, तर म त्यसका लागि तयार छु, उनले जोड दिए। अमेरिकी कृषि उत्पादनलाई भारतीय बजारमा प्रवेश नदिएका कारण भारत र अमेरिका बीच व्यापार सम्झौता हुन नसकेको मानिन्छ। त्यसैले जुलाई 31मा ट्रम्पले सबै भारतीय उत्पादनमा 25% भन्सार शुल्क लगाउने घोषणा गरेका थिए।
बडीमालिका दर्शन गरेर नाटेश्वरी फर्कने क्रममा एकजना तीर्थयात्रुको भिरबाट लडेर मृत्यु भएको छ। मृत्यु हुनेमा काठमाडौँको गोकर्णेश्वर नगरपालिका 5 काठमाडौँ बस्ने 52 वर्षीय विप्लव ओझा रहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायक उपरीक्षक इलाका इक्वाल हवारीले जानकारी दिए। हवारीका अनुसार बडीमालिका दर्शन गरेर बिहिबार साँझ 7 बजे नटेश्वरी आउने क्रममा बिस्नेपानी नजिकै भिरबाट लडेका ओझा खोल्सामा मृतक भेटिएका हुन्। राति अबेर घटना घटेकोले खोल्सामा अड्किएको शव झिक्न नसकेको प्रणव हवारीले बताए। लगातार वर्षा भइरहेकोले शवलाई खोलाबाट माथि ल्याउन समस्या भएको छ। उद्धारका लागि नेपाली सेनाको हेलिकप्टर ल्याउने तयारी गरिए पनि मौसम खराबीका कारण सम्भव नभएको प्रहरीले जनाएको छ। धादिङको गल्छी गाउँपालिका 6 जरेखेतमा पहिरो जाँदा पृथ्वी राजमार्ग अवरुद्ध बनेको छ। रुख सहितको पहिरो खसेपछि आज बिहानदेखि सडकमा दुईतर्फ आउजाउ रोकिएको हो। पहिरो पन्चाउन उपकरण सहित सुरक्षाकर्मीहरू परिचालन गरिएको धादिङका प्रमुख जिल्ला अधिकारी सुमन घिमिरेले जानकारी दिएका छन्। पहिरोका कारण काठमाडौँ जाने सवारी साधन गजुरी र काठमाडौँबाट मुगलिनतर्फ आउने सवारी साधन आदमघाट क्षेत्रमा रोकिएका छन्। लगातारको वर्षासँगै राजमार्ग विभिन्न स्थानमा पहिरो खस्ने जोखिम उच्च रहेकोले सतर्क रहन चालक र यात्रुलाई आग्रह गरिएको छ। एभरेस्ट महिला भलिबल लिगले दोस्रो संस्करणको लागि सामाजिक सञ्जाल प्लेटफर्म टिकटकलाई आधिकारिक इन्टरटेनमेन्ट पार्टनरको रूपमा घोषणा गरेको छ। लिग भदौ 20 गतेदेखि 28 गतेसम्म पोखरामा आयोजना हुँदैछ। टिकटकसँगको सहकार्यले नेपालको महिला खेलाडीहरूको प्रेरणादायी कथा, दर्शकहरूको जोस र लिगको रोचक माहौललाई डिजिटल दुनियाँमा पुर्याउने लिगको लक्ष्य छ। भूगोल समाचारबाट बिदा हुन चाहन्छु। नमस्कार।